आउनु साथी, एउटा अकबर र बिरबलको दिव्य कथा दिन्छु। एक दिन राजा अकबरले बिरबललाई भने, बिरबल, भोलि सभामा आगन्तुकहरू आउनेवाला छन्, तिमीले समयमै आउनुपर्छ, बरु आधा घन्टा अगाडि आऊ है भनेर अकबरले भन्दा हुन्छ महाराज भन्नु। बिरबल गए आफ्नो घरमा। भोलिपल्ट कुनै कारणवश बिरबल जान सकेनन्, समयमा जानै सकेनन्, समय व्यतीत भइसक्यो, आगन्तुक आइसके। अब अकबर बडा क्रोधित भए बिरबल नआएकोमा। अकबरले पुलिसहरूलाई पठाए, बिरबलले आजै धोका दियो, आजै मैले आधा घन्टा छिटो आऊ भनेको थिएँ, तर बिरबलले मलाई चाहिँ आजै खेलाँची गर्यो, मेरो अपमान गर्यो बिरबलले, जाओ पक्रेर ल्याओ, बिरबललाई सजाय दिनुपर्छ भनेर भने। अब यता पुलिसहरू बिरबलको घरमा गए। पुलिसहरूले गएर बिरबललाई, महाराज अत्यन्त क्रोधित हुनुहुन्छ, हामीलाई लिन पठाएको भनेर भने। बिरबल हत्तरपत्तर चाहिँ त्यहाँबाट कपडाहरू लाएर ती पुलिसका साथमा जानुभयो। बिरबल गइसकेपछि अकबरका साथमा पुगे बिरबल। अकबरले क्रोधित हुँदै भएर, बिरबल, तिमीले खेलाँची गरेको, तिमीले मेरो अपमान गरेको, मेरो आज्ञाको अनादर गरेको, तिमीले आजै आधा घन्टा पहिले आऊ भनेको थिएँ, तिमी आजै आयौ न यहाँ, आगन्तुकहरू आएर फर्के, कति कुरो त्यहाँ तिमीले बोल्नुपर्ने थियो भनेर अकबरले क्रोधित हुँदै भएपछि बिरबलले हात जोडेर, महाराज, म त बेलैमा आउन लागेको थिएँ, आज हिँड्न लागेपछि त्यो सानो नाति रोको रोइ गर्यो, रोको रोइ गर्यो, म आउनै सकिनँ। यस्तो बहाना नि हुन्छ त? नाति रोयो भने नातिलाई फुल्याएर त्यसलाई सम्झाएर आउन सक्दैनौ तिमी? नाति रोयो, रुन्छन् बच्चा, चुप लाग्छन्, सम्झाउन सकिँदैन थियो? महाराज सकिन्थ्यो, सम्झाएको हो, बोल्दैन, रोको रोइ बोल्दैन। बाबु तँलाई के चाहियो, किन रोको भनेर भन्छु, बोले पो। मलाई अब बितिरहेछ, यहाँ आउन ढिलो भइरहेछ भन्छ, नाति चुप लाग्दैन, स्वर भाँसिसक्यो, रुँदा रुँदा मर्ला जस्तो भइसक्यो। त्यो स्थिति यहाँ छोडेर आउने कुरा आएन। अनिखेर त त्यहाँदेखि अनि नातिको केही माग तिमीले पुरा गर्न सक्यौ न? त्यहाँसम्म कङ्गाल हौ त तिमी? होइन महाराज, पुरा त गर्थेँ, बोलिदिए पो, मेरो यो माग भने पो पुरा गर्नु। अनि रोको रोए, बोल्दैन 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 महाराज, 4 घन्टापछि बल्ल बल्ल बोल्यो। किन रोको त भनेको उखु खाने भन्यो। अनि जब एउटा उखु दिन सक्यौ नि त तिमीले? किन नसक्नु महाराज, त्यसले उखु खाने भनेपछि हत्तरबत्तर उखु लिएर दिएँ। उखु लिएर दिएपछि म यसो कपडाहरू लाउँदै थिएँ, उसले त्यो उखु खाइसकेछ। खाइसकेको फेरि रोको रोए, रोको रोए, रोको रोए, बाबु अब के भयो त, म हिँड्न लागेको छु, किन रोको? बोल्दैन महाराज, मर्ला जस्तो भएको रोको रोए। 2 घन्टा फेरि रोयो, छोडेर आउने कुरो आएन। 2 घन्टापछि बल्ल भन्यो, के चाहियो त भन्दा त्यो उखुको बोक्रा र त्यो चुसेको भित्रको त्यो खोक्रो हुन्छ नि, त्यो खोस्टा, त्यसलाई जोडेर उखु नै बनाइदेऊ भन्यो। महाराज अब हुने कुरा थियो त त्यो, यसै हुनाले मलाई विलम्ब भएर महाराज मलाई क्षमा गर्नु, म आउन सकिनँ भनेर बिरबलले भनेपछि अकबर रिसाउँदा रिसाउँदै पनि हाँस्नु पर्यो। अकबरले हाँसेर भने, ओहो, केटाकेटीको लीला पनि विचित्र हुँदो रहेछ भने। त्यस हुनाले बालकको लीला कसैले बुझ्न सक्दैन, बालकको भावनालाई कसैले बुझ्न सक्दैन, बालकको इच्छालाई कसैले पूर्ण गर्न सक्दैन भन्ने यो एउटा दिव्य शिक्षा आज।